मैले पढाएको थिएँ कतै, नेपाल देवभूमि हो र यहाँको जीवनदायिनी शक्ति र ऊर्जा विघटित भएको छ। नेपाल देवभूमि हो, यहाँको जीवनदायिनी शक्ति, नेपालको जीवनदायिनी शक्ति र ऊर्जा विघटित भएको छ। अब यसलाई सङ्गठित गर्नुपर्छ र ऊर्जालाई पुनर्जागृत गर्नुपर्छ उहाँले भन्नुभएको मैले पढेँ। मलाई लाग्यो कतै नेपाली काँग्रेसको ऊर्जा पनि विघटनतर्फ जाँदै थियो जस्तो लाग्छ। यो मैले कसैलाई लक्ष्य गरे होइन। नेपाली काँग्रेसको जीवनदायिनी शक्ति मर्दै थियो जस्तो हामीलाई महसुस हुन थालेको थियो। त्यसैले विशेष महाधिवेशन मार्फत मैले अघि पनि भने, देशले चाहेको, समयले मागेको, युगले मागेको, पार्टीका साथीहरूले खोजेको रोजेको व्यक्ति एक प्रकारले चाहिँ नि युगको एक प्रकारले उपजको रूपमा युवा पुस्ताको हाम्रो साथीलाई, हाम्रो नेतालाई पार्टी सभापति बनाएर अब हामी नेपाली काँग्रेसको जीवनदायिनी शक्तिलाई फर्काउँछौँ। हाम्रो बलियो सङ्गठन मार्फत, नेपाली काँग्रेसको जरैदेखि बलियो भएको बनाइएको सङ्गठन मार्फत हाम्रो जीवनदायिनी शक्तिलाई फर्काउँछौँ, ऊर्जालाई पुनर्जागृत गर्छौँ। नेपाली काँग्रेसलाई लोकप्रिय पार्टी, बलियो सङ्गठन भएको सुदृढ पार्टी र अरू पार्टीभन्दा अग्लो पार्टी बनाउँछौँ। युवाले काम गरौँ गरौँ लाग्ने, महिलाले काम गरौँ गरौँ लाग्ने, बाहिर बसेका विभिन्न पेसा र व्यवसायमा रहेका आम नेपाली जनताले काँग्रेस पार्टीमा प्रवेश गरेर काँग्रेस पार्टीमा काम गरौँ गरौँ लाग्ने नेपालीहरूको साझा घर बनाउँछौँ, साझा पार्टी बनाउँछौँ र संसारलाई देखाउँछौँ।